नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। आज हामी तपाईसँग भर्खरै घटेको सौर्य एयरलाइन्सको जहाज दुर्घटना सम्बन्धी सम्पूर्ण जानकारी लिएर आइसकेका छौँ। यो दुर्घटना नेपाली हवाईजहाज इतिहासकै एक दुखद घटना हो। आजको यस भिडियोमा हामी यो भिडियो दुर्घटनाको कारण, उद्धार प्रयास र यसले जनमानसमा पारेको प्रभावबारे विस्तृत जानकारी दिँदैछौँ। बुधबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्स 9N AAMI CRJ 200 को जहाज चाहिँ दुर्घटना भएको थियो। यो भर्खर 1-1.5 घन्टा अगाडिको मात्र खबर हो। यो जहाज चाहिँ काठमाडौँबाट पोखरा उडान भर्ने क्रममा थियो। यो दुर्घटनामा 18 जनाको मृत्यु भएको छ भने एकजना घाइते अवस्थामा छन्। दुर्घटना लगत्तै जहाजमा आगलागी भएको थियो र आकाशमा धुवाको मुस्लो समेत देखिएको थियो। कतिपय मान्छेहरूले भिडियो समेत बनाएका थिए। प्लेन भिडियो बनाइरहेको समयमा प्लेन खसेको हुनाले भिडियो कैद पनि भएको थियो। नेपाल आर्मी अनि अग्नि नियन्त्रकको टोली आगो निभाउन लागिरहेको छ, उद्धारका क्रममा जुटेका छन्।
ठाउँको ठाउँ प्लेन क्र्यास भएर है गाइज।
साथै उद्धार गरेका क्याप्टेन मनिष शाक्य एकजना मात्र जीवित रहेको भन्ने जानकारी आएको छ र अस्पताल लगेको र उनको अवस्था खतरा मुक्त रहेको भन्ने समेत जानकारी आएको छ।
एक्कासी
यो दुर्घटनामा 18 जनाको मृत्यु भएको छ भने विमान चालक दलका 2 सदस्य र सौर्य एयरलाइन्सका 17 जना कर्मचारी गरी कुल 19 जना सवार थिए।
मान्छे पनि वाइल्ड थियो होला, के खतम भइसक्यो मान्छे त।
बाँकी 17 मध्ये 16 पुरुष र 1 महिला थिए।
त्यही भने पुरै ल यार,
यीमध्ये 15 जनाको घटनास्थलमै मृत्यु भएको थियो भने 3 जनालाई उद्धार गरी अस्पताल पुर्याएको थियो।
यस्तो छ नेपालको है
अहिले क्याप्टेन मनिष शाक्य एकमात्र जीवित रहेका छन्।
एयरपोर्टमा ठाउँको ठाउँ आगो लाग्यो। कति हुन्छ हो यो?
सौर्य एयरलाइन्सको यो जहाज पोखरा जाने मुख्य उद्देश्य भने इन्जिन परीक्षण र मर्मत, सी चेक गर्नुपर्ने थियो। इन्जिनको सायद बिग्रेको अथवा रेगुलर मेन्टेनेन्सको काम हुनसक्छ। यो जहाजको इन्जिनको पूर्ण मर्मतका लागि पोखरा स्थित ह्याङ्गरमा 1 महिना राखेर चाहिँ मर्मत गर्ने तयारी पनि थियो।
पड्किनु पड्किसक्यो।
जहाजमा सौर्य एयरलाइन्सका इन्जिनियर र प्राविधिकहरू मात्र सवार थिए, अन्य प्यासेन्जरहरू थिएनन्। सबै स्टाफ सौर्य एयरलाइन्सकै स्टाफहरू थिए। दुर्घटनाका अर्को कुरा भनेको यसको इतिहास हेर्दाखेरि 21 वर्ष पुरानो जहाज रहेछ यो, क्यानाडाको बर्मिडियरमा बनाएको रहेछ। त्यसपछि विभिन्न एयरलाइन्सले प्रयोग गरेर रहेछ। क्यानाडा, अमेरिका, नाइजेरिया र दक्षिण अफ्रिकामा समेत उड्या रहेछ यो प्लेन।
अब मान्छे सान्छे चेट भइसक्यो, निभार के गर्ने हो र?
2017मा सौर्य एयरलाइन्सले यसलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भित्राएको थियो भने कल साइनबाट चलाउँदै आएको थियो भन्ने जानकारी आएको छ।
होइन, मान्छे सिद्धिसक्यो अब।
दुर्घटनापछि त्रिभुवन विमानस्थल पूर्ण रूपमा अहिले बन्द छ।
ठाउँको ठाउँ प्लेन क्र्यास भएर है गाइज।
त्यसपछि उद्धारको काम नसकेसम्म विमानस्थल नखुल्ने भएकाले दर्जनौँ उडान अवतरण प्रभावित भएका छन्।
प्लेनै क्र्यास भयो।
विराटनगरबाट आएको विमान पनि उतै फर्काइएको भन्ने समेत जानकारी आइसकेको छ।
एक्कासी
आन्तरिक जहाजलाई सम्बन्धित विमानस्थलमै रोकिएको छ भने अन्तर्राष्ट्रिय उडानहरू डाइभर्ट गरिएको छ।
मान्छे पनि वाइल्ड थियो होला,
यसले यात्रुहरूमा ठुलो असुविधा निम्ताएको छ भन्ने कुरा चाहिँ अनलाइन खबरले समेत
के खतम भइसक्यो मान्छे त। त्यही भने पुरै ल यार,
जानकारी दिएको थियो भर्खरै। त्यसपछि अर्को कुरा भनेको अब छानबिन समेत सुरु भइसकेको छ।
यस्तो छ नेपालको है
अब दुर्घटनाको मुख्य कारण पत्ता लगाउन र भविष्यमा यस्ता घटनाहरू नदोहोरिनको लागि के के अपनाइनेछ भन्ने कुरा हामी बिस्तारै थाहा पाउँदै जान्छौँ।
एयरपोर्टमा ठाउँको ठाउँ आगो लाग्यो। कति हुन्छ हो यो?
किन भन्दाखेरि उद्यान प्राधिकरणले सुरु गरिसकेको छ अहिलेबाट। विमानको प्राविधिक समस्या भएको भन्ने कुरो छ। अब यसमा इन्जिन मर्मत र उडानका लागि विशेष ध्यान दिनुपर्ने देखिन्छ है।
पड्किनु पड्किसक्यो।
यो नेपालको एयरलाइन्सहरूले चाहिँ एक त विमानै पुरानो, त्यसमाथि बनाउन लायो प्लेनमा पनि 19-20 जना चढेर जाँदाखेरि सायद त्यसले पनि हुनसक्छ, अथवा यसको त आफ्नो रिसर्चपछि आइहाल्छ यो किन रहेछ भन्ने कुरा त।
ओइ ओइ ओइ, नमस्कार नमस्कार यार।
अनि अब यो दुर्घटनाले चाहिँ नेपालको हवाई सुरक्षामा चाहिँ अस्ति भर्खर यतिकोमा 104 जनाको मृत्यु भएको थियो। त्यस्तै अब त्योभन्दा अगाडि हेलिकप्टरहरू कति दुर्घटना भइरहेछन्।
अब मान्छे सान्छे चेट भइसक्यो, निभार के गर्ने हो र?
नेपालको हवाई क्षेत्रमा चाहिँ अलिकति यो विषयमा चाहिँ ध्यान दिन जरुरी छ। ठुलो प्रश्न चिन्है खडा भएको छ।
होइन, मान्छे सिद्धिसक्यो अब।
अब हामी यसमा मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभ समेत कामना गर्छौँ। अब भविष्यमा यस्तो दुर्घटनाहरू नहोस् सकेसम्म। अब प्लेन चढ्न पनि डरमर्दो स्थिति आइसकेको छ। अब यसमा तपाईँहरूले नि भिडियो हेरेर कस्तो लाग्यो, भिडियोहरू चाहिँ केही फेसबुकतिर।